र मेरो विषयमा कुरा गर्दाखेरि मैले पनि अब कन्ट्र्याक्ट ट्रेसिङ गर्दाखेरि मेरो अब नजिकको साथीलाई, दाजुलाई, मेरो स्टाफ मसँग काम गर्ने उहाँलाई अब लाग्दाखेरि म पनि आफैमा अब अलिकति तनाव पनि भएको थिएँ। र मैले यो 4400500मा कल गरेर कुरा गरेँ। कुरा गर्ने क्रममा एउटा भारतीय डक्टर हुनुहुन्थ्यो, उहाँसँग मेरो अङ्ग्रेजीमा वार्तालाप भयो, कुरा भयो। उहाँले मलाई कम्प्लिट सेफ भन्नुभयो। अनि 6-7 मिनटको कुरापछि उहाँले मलाई सोध्नुभयो, तपाईँ नेपाली हो भनेर। अनि मैले सोधेँ, हो म नेपाली हो भनेर। म पहिला नेपालमा काम गरेको भनेर भन्नुभयो उहाँले नेपालीमा। अनि त्यसपछि 2-4 मिनट कुरा भयो। उहाँ चितवन मेडिकल कलेजमा काम गर्नुहुँदो रहेछ, बस्नुभएको रहेछ, 5 वर्ष चितवन बस्नुभएको रहेछ।
सङ्कटमै त हो साथ चाहिने, सुनौ, सुनाऊ अनि साथ दिउँ। We are together, हामी साथ छौँ। युट्युब च्यानल जिन्दगानी। कपिलवस्तुका दुर्गा सुनार अढाई दशकदेखि रोजगारीको सिलसिलामा संयुक्त अरब इमिरेट्स युएईमा रहँदै आएका छन्। बहुराष्ट्रिय कम्पनी क्याटरपिलरमा कार्यरत उनी युएई कपिलवस्तु समाजका महासचिव हुन्।
नमस्कार, मेरो नाम दुर्गा सुनार। नेपालमा मेरो घर कपिलवस्तु जिल्लामा पर्दछ र विगत 15 वर्षबाट म युएईको दुबईमा कार्यरत छु। यहाँ मेरो परिवार र जेठो छोरासहित हामी 3 जना छौँ। मेरो जेठो छोरा यही 2 वर्ष पहिला इन्टर्नसिपमा आएर 5 स्टार होटलमा आएको थियो र अहिले त्यही होटलमा काम गर्दै आइरहेको छ। म यहाँ हेभी मेसिनरी ट्रेडिङ कम्पनीमा काम गर्छु, जहाँ क्याटरपिलर, जेसिबी, कोमाट्सु भन्ने ठुला डोजर, बुलडोजरको पार्ट पूर्जाहरू, स्पेयर पार्ट्सको काम हुन्छ, ट्रेडिङ हुन्छ। यस कम्पनीमा म 14 वर्षदेखि कार्यरत छु र यस पहिला चाहिँ म टोयोटा मोटर कर्पोरेसनमा, त्यहाँ पनि स्पेयर पार्ट्समा नै थिएँ। आज यो विश्व नै कोरोनाको महामारी को चपेटामा आइसकेको अवस्थामा युएई पनि कोरोनाको कहरबाट अछुतो रहन सकेन। तथ्याङ्क अनुसार युएईमा दुनियाँभरको 200 भन्दा बढी देशका मानिसहरू यहाँ काम गर्ने र व्यवसाय बिजनेस गर्ने सिलसिलामा बस्ने गर्छन् र यहाँ हामी नेपालीहरू पनि 3 लाखको हाराहारीमा काम गर्ने र व्यवसाय गर्नेछौँ, जसमा व्यवसाय गर्ने धेरै कम छन् भने काम गर्नेहरू धेरै छौँ हामी। र हिजोसम्म department of health, ministry of हेल्थको तथ्याङ्क अनुसार 3 मेको तथ्याङ्क अनुसार युएईमा 14,163 जना टोटल पोजिटिभ पाइएको छ भने 2,763 जना रिकभर भएर घर फर्केको अवस्था छ र त्यसमध्येमा 126 जनाको मृत्यु भइसकेको भने त्यसमध्येमा 5 जना नेपालीहरू रहेको कुराहरू आइरहेको छ र यो एनआरएनले नन रेसिडेन्ट नेपाली को साथीहरूले को तथ्याङ्कमा यो देखाइएको छ। स्टार्टिङमा सुरुवातमा यो रोग कोरोनाको विषयमा सुन्दा जब यो सुरु भयो चीनको वुहान सहरबाट डिसेम्बर मिडमा, त्यसबेला यो रोगको बारेमा सुन्दा यो रोगले मचाएको कहर युरोप हुँदै अमेरिका हुँदै, त्यसबेला हामीले यो रोगको विषयमा सुन्दा, टेलिभिजनमा हेर्दा, न्युज पेपर पढ्दा हामीलाई पनि धेरै टेन्सन, तनाव हुने गर्थ्यो। र बिस्तारै बिस्तारै बुझ्दै जाँदा यो रोग भए पनि हामी बाँच्न सकिन्छ भन्ने आँट र मनोबल आयो। यस्तै क्रममा मसँग काम गर्ने एकजना दाई, मेरो आफ्नै दाई हुनुहुन्छ, भाइको, उहाँलाई पनि पोजिटिभ भेटायो। यो चाहिँ म उहाँसँग लास्ट मेरो कन्ट्याक्ट भनेको 8 अप्रिलको भएको थियो। त्यसको एक हप्तापछि उहाँलाई भयो। त्यस लगत्तै मलाई पनि क्वारेन्टाइनमा बस्नुपर्ने भयो। मलाई पनि साधारण खोकी लागिरहेको थियो, तर आज 21 दिन भयो, 21-22 दिनभन्दा बढी भइसक्यो, आज लगभग 25 दिन जति भइसक्यो, तर मलाई त्यो सिम्टम्स डेभलप भएन र मैले पछि डक्टरसँग कन्सल्ट गर्दाखेरि you're safe भनेर भन्यो मलाई। र मेरो अरू दुईजना भाइलाई पनि पोजिटिभ भयो, जसमध्ये एकजना भाइ चाहिँ नेगेटिभ, एकजना भाइ चाहिँ अब उपचारपछि ऊ चाहिँ घर फर्केको अवस्था छ भने एकजनालाई चाहिँ उपचार गरेर अलि नर्मल भएपछि उहाँलाई हस्पिटलबाट होटेलमा सिफ्ट गरेको अवस्था छ र एकजना दाइ चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ र उहाँको आजको बिहानको रिपोर्ट अनुसार खुसीको खबर उहाँलाई नेगेटिभ आएको एउटा एसएमएस मलाई पठाउनु भएको थियो र उहाँको अरू 4-5 दिनपछि फेरि अब एउटा रिपोर्ट चेक हुन्छ, उहाँको टेस्ट हुन्छ, त्यसपछि नेगेटिभ आयो भने उहाँलाई पनि डिस्चार्ज गर्छ। यहाँ जब यो रोग आयो त government of Dubai, department of ministry of health, government of Dubai, खास गरी दुबईको कुरा, म दुबईमा भएकोले गर्दाखेरि दुबईको विषयमा कुरा गर्दा ministry of health, government of Dubai, department of prevention and health र दुबई टुरिज्म अनि दुबईमा भएको पुरै प्राइभेट हस्पिटलको एउटा अम्ब्रेला मुनि, डिपार्टमेन्ट अफ मिनिस्ट्रीको अम्ब्रेला मुनि सबैलाई समेटेर यो रोगलाई कसरी अब ट्याकल गर्ने भन्ने जुन दुबई सरकारले लिएको इनिसिएटिभ स्टेप्स र यहाँ भएको जति पनि पोजिटिभ केसहरूलाई कसरी हामीले निको पार्ने भनेर जुन एउटा कदम चाल्नुभयो, यो एक आफैमा एउटा ठुलो सराहनीय छ। जो जिम्मा लिएर सबैको उपचार गर्ने, फ्रीमा उपचार गर्ने एउटा माहौल मिलाउनु भयो। र डिपार्टमेन्ट अफ यदि कसैमा हामीलाई त्यस्तो सिम्टम्स डेभलप भएको छ र हामी तनावमा छौँ, हामीलाई केही सोध्नुपर्छ भनेपछि दुबई सरकारको टोल फ्री नम्बर 800342मा कल गरेर तपाईँले आफ्नो मनमा लागेको प्रश्नहरू सोध्नुहुन्छ। त्यस्तै एउटा प्राइभेट हस्पिटल छ, आस्टर मेडिकल, आस्टर हस्पिटल, त्यो हस्पिटलको पनि यहाँ धेरै नेटवर्क छ, मोर देन 100 फार्मेसी र धेरै ठुलो हस्पिटलहरूको नेटवर्क छ। उहाँ पनि तपाईँले यदि लागेको पोजिटिभ केस या कसैलाई अब केही इच्छा लागेको, केही जान्न बुझ्न इच्छा लागेको छ भने उहाँले पनि दुबईमा भएकोले यस नम्बरमा 4400500मा कल गरेर 5 थिचेर डाइरेक्ट डक्टरसँग कल गर्न सकिन्छ र डक्टरले नै आफ्नो एउटा राय सल्लाह दिन्छ। र मेरो विषयमा कुरा गर्दाखेरि मैले पनि अब कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि मेरो अब नजिकको साथीलाई, दाजुलाई, मेरो स्टाफ मसँग काम गर्ने उहाँलाई अब लाग्दाखेरि म पनि आफैमा अब अलिकति तनाव पनि भएको थिएँ र मैले यो 4400500मा कल गरेर कुरा गरेँ। कुरा गर्ने क्रममा एउटा भारतीय डक्टर हुनुहुन्थ्यो, उहाँसँग मेरो अङ्ग्रेजीमा वार्तालाप भयो, कुरा भयो, उहाँले मलाई कम्प्लिट सेफ भन्नुभयो। अनि 6-7 मिनटको कुरापछि उहाँले मलाई सोध्नुभयो, तपाईँ नेपाली हो भनेर। अनि मैले सोधेँ, हो म नेपाली हो भनेर। म पहिला नेपालमा काम गरेको भनेर भन्नुभयो उहाँले नेपालीमा। अनि त्यसपछि 2-4 मिनट कुरा भयो। उहाँ चितवन मेडिकल कलेजमा काम गर्नुहुँदो रहेछ, बस्नुभएको रहेछ, 5 वर्ष चितवन बस्नुभएको रहेछ। उहाँको नेपाली विदेशमा एउटा विदेशीको मुखबाट नेपाली सुन्दा पनि मलाई धेरै खुसी लाग्यो। र म अरू साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले 4400500मा डायल गरेर 5 नम्बर थिच्नुहोस् र डाइरेक्ट डक्टरसँग कुरा गर्नुहोस्। त्यहाँ डक्टर सतीश लाई तपाईँले नेपालीमा पनि कुरा गर्न सक्नुहुन्छ है। अनि यो सब सक्नुहुन्छ। तर यो सबभन्दा माथि, यो सब भन्दा पनि हामी जुन एउटा नेपालीहरू विदेशमा आएर काम गरिरहेको छौँ र 3 लाखको हाराहारीमा नेपाली युएईमा छ भनेपछि विश्वभरि छरिएको नेपालीहरू जो काम गर्न गएको छन् विदेशमा काम गर्नको लागि, विदेशमा पसिनासँग पैसा साट्न गएको नेपालीहरूलाई को परिवारहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई एक प्रकारको त्रास छ, एक प्रकारको डर छ कि मेरो छोरालाई, मेरो नानीलाई, मेरो छोरीलाई के होला भनेर। यस विषयमा पनि म के भन्न चाहन्छु भने विदेशमा बस्ने नेपालीहरूले पनि आफ्नो बुवा आमा, घरमा भएको परिवारलाई कन्टिन्युस एउटा कन्ट्याक्ट्समा रहिरहने र उहाँहरूलाई मनोबल उच्च राख्ने दुवै तर्फबाट, उचा राख्ने काम हुनु पर्यो र यहाँ कसैलाई केही भइहाल्यो भने नजिकको हेल्थ सेन्टरमा गएर उसलाई उपचार गर्ने, आफू आफूलाई इलाज गर्नेतिर ध्यान दिनु पर्यो। र मेरो पनि यही वैशाखको 5 गते, गएको वैशाख, यही अब वैशाखको 5 गते नेपाल आउने टिकट थियो परिवारसहित र मेरो आफ्नो आफन्तीसहित 5वटा टिकट मैले लिइसकेको थिएँ 3 महिना पहिले नै। तर यो महामारीले गर्दाखेरि मलाई टिकट क्यान्सल गर्नु पर्यो। र म जस्तो हजारौँ लाखौँ मान्छेहरू अब यो विदेशबाट नेपाल जानको लागि अब त्यस्तै मान्छेहरू हुनुहुन्थ्यो होला। अहिले सबै जो जहाँ हुनुहुन्छ उहीँ सुरक्षित रहनुहोला। र दुबई पनि एउटा tourist destination, top tourist destination भएको हुनाले गर्दाखेरि यहाँ वार्षिक 1 करोडभन्दा बढी टुरिस्टहरू घुम्न आउने गर्छन्। तथ्याङ्क अनुसार एक वर्षमा 2 लाख नेपाली पनि यहाँ घुम्न आएका हुन् भनेर तथ्याङ्क निकालेको थियो केही महिना अघि। र यहाँ मासिक 10 देखि 12 लाख टुरिस्टहरू घुम्न आउने गर्छन्। र त्यस समयमा यो कोरोनाको महामारीको क्रममा पनि यो फेब्रुअरी मार्चतिर यो सिजन भएकोले गर्दाखेरि पनि धेरैजसो टुरिस्टहरू यहाँ घुम्न आएर अलपत्र परेको या धेरैजसो टुरिस्टहरू घुम्न आएर यहाँ चाहिँ बस्नु परेको अवस्था छ। लकडाउनले गर्दाखेरि सम्बन्धित देशको अब एयरपोर्ट बन्द हुनाले गर्दाखेरि अब जो जहाँ हुनुहुन्छ सुरक्षित तरिकाले बस्नुहोला। कोरोना लाई हामीले घरै बसेर जित्न सकिन्छ। यसलाई हामीले यो डिजिजलाई हामीले अब जति अब के भन्छ जति अब हामीले के भन्छ नजिकबाट अब यसलाई चिन्ने गरौँ र यसलाई के भन्छ यसलाई टाढा राख्ने गरौँ। हामी घरै बसौँ, धेरैभन्दा धेरै डिस्टेन्सिङ मेन्टेन गरौँ, बाहिर निक्लिने काम नगरौँ। र केही समयपछि मलाई लाग्छ कि यो कोरोना भाइरसले हामीलाई दुःख दिने छोड्नेछ र हामीहरू विदेशमा बस्ने 50 लाख जति नेपालीहरू पनि फेरि नेपालमा आएर पहिलाको जस्तै आउने जाने क्रम हुनेछ र नेपालमा आफ्नो परिवारलाई भेट्ने, परिवारसँग सँगै बस्ने त्यो समय पनि आउनेछ भन्दै म यहाँ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।